तपाईँसँग मैले धेरै कुरा गर्न चाहिनँ है।
सुन्नु न, हेलो।
कति बजी गरे? कति गरे यो?
ल, यसरी भाग्नुभयो उहाँ।
यो त हेपेको हो नि त। उनीहरूले जस्ट माथिको पोस्टमा जो छ जे गर्दा हुँदैन क्या यसरी जनतासँग पऱ्यो नि त। सबैको घर त काठमाडौँमा हुँदैन, स्टुडेन्ट होला नि सबै भिजन।
तपाईँले भिडियो बनाएर केही हुँदैन, जसरी तिरेको त्यसरी आउने हो।
अब यो क्यान्सल भएको के छ भाइ? हामीले हाम्रो पैसा फिर्ता नपाउने अरे, ट्याक्सीको भाडा तिरेर आएको, अब फेरि जाने कहाँ कहाँ जाने?
हामीले जानी जानी क्यान्सल गरे होइन नि।
होइन, ठिक छ कि यसको जिम्मा त लिनु पऱ्यो नि त बुद्ध एयरले।
त्यो त हामी बुझ्छौँ, नबुझ्ने होइन। सुन्नुहोस् न, कुरा के हो भने अब कसैलाई थाहा हुँदैन, एउटा फ्लाइट पो डिले हुन्छ त क्यान्सल हुन्छ, तर एभ्री फ्लाइट क्यान्सल भएको छ नि त।
किन एप हेर्ने हो, त्यो एपमा देखाउने हो। अघिसम्म ठिक थियो, अलिक बिस्तारै क्लियर हुन्छ नि, तर क्लियर भएन, राति झन् बढ्दै आयो कि बाहिर गयो भने त पैसा ट्याङ्गै छ।
मलाई एउटा स्योर गराउ त, कसरी आउँछ मेरो एकाउन्टमा पैसा? यो मेरो हो होइन, यो मैले यो इन्स्ट्यान्टली पे गरेको होइन। तपाईँहरूले यत्रो 2 घन्टा कुराउनु भयो, केही छैन होइन। मलाई यो इन्स्ट्यान्टली यही पैसाले म घर जाने हो, मसँग अरू पैसा छैन। किनकि तपाईँहरूको सिस्टम म थाहा छैन, म जान्दिनँ, म मान्दिनँ। मैले तिरेको पैसा मलाई रिफन्ड गरिदिनुहोस् गाइज है। म चाहिँ यहाँ मेरो रिफन्ड यो हुँदैन, 24 घन्टा लाग्छ भन्ने हुन्छ।
यहाँ भनेको यो भनेको status RR, ready to refund process.
You put down the phone. You've nowhere to go. Get back on the road.
यो बुटी खाएको मान्छे कहाँ कहाँ हिँड्छ, कहाँ कहाँ हिँड्छ।
खतरा हाँस्नु त।
तिमी हामी त अचम्म यो बुटी खाएको मान्छे हो नि।
हो।
हुँदैन हामी।
ल ल, नमस्ते, जोजोलपा सबैलाई। ल, सबैलाई welcome back to my another vlog होइन गाइस। अहिले चाहिँ म म यसो हिँड्ने बेलामा कहाँ कता टाढै
हुन्छ भाइ।
म होइन, अब हिँड्नु लागेको है। अब जाने बेलामा पनि धेरै विषय हुन्छ, त्यो जाँदै गरेको दृश्यहरू तपाईँहरू रमाइलो गर्नु होला। आज पुरो दामी हुँदै आउँछ। म घरमा आउँछु गाइस। के कस्तो हुन्छ यात्राको क्रममा देखाउँछु तपाईँहरूलाई। अनि अर्को हाम्रो यात्रा चाहिँ अब एयरपोर्टसम्म भयो है। है बाई।
काम छैन।
म चाहिँ अहिले ल्याङ्लोमा आइपुगेको होइन, ल्याङ्लोबाट अब जाँदैछु एयरपोर्टतिर।
गाइज, फाइनली म एयरपोर्टतिर आइपुगिसकेँ। अब प्रस्थानतिर जाँदैछु म। वेल, मेरो चाहिँ बुद्ध एयरलाइन्सको थियो। सो बुद्ध एयरलाइन्सको लाइन यहाँ रहेछ। Waiting kills, my friend, waiting kills. नेपालको चाहिँ यही छ क्या एयरलाइन्सको नि सबैभन्दा वर्स्ट पार्ट होइन, सबैभन्दा वर्स्ट पार्ट चाहिँ यहाँनिर 5:25 भनेको छ, अलमोस्ट 5:35 भयो होइन। म यत्रो लेट आएँ। अब यो फाइदा भन्नु बेफाइदा भन्नु होइन। अब मैले चाहिँ जस अब नेपालको एयर ट्राफिक यो एयरलाइन्स कम्पनीहरूलाई चाहिँ के सजेस्ट गर्छु भने पङ्क्चुअल हुनु पऱ्यो क्या। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँहरू चाहिँ अझै यसरी डिले गरिदिने यार। मलाई आज फाइदा भयो, म ढिलो आएँ, 10 मिनट लेट आउँदाखेरि मेरो लागि अब राम्रै भयो होला, तर अरू यहाँ आउने धेरै प्यासेन्जरहरूको लागि त टाइम सेक्युरिटी चेक सकेर अब चाहिँ वेटिङ लाउन्जमा आइपुगेँ गाइस है। अब त्यही अघिको कुरा फेरि रिपिट गर्नु मन लाग्यो, एयरलाइन्स कम्पनीले चाहिँ प्लिज टाइम सेड्युल मिलाउनुहोस् यार है। यसरी तपाईँहरूको यो थोरै पैसाको लोभ लालचले गर्दाखेरि धेरैजनाको समय बर्बाद भइरहेछ। Time is money, time is money my friend. Okay, waiting lounge चाहिँ हाम्रो डोमेस्टिकको काठमाडौँमा यस्तो छ है। ल दाइ
लिन त त्यहाँ 20।
615बाट पोखरातर्फ जाने उडान खराब मौसमको कारण रद्द गरिएको छ। यात्रु महानुभावहरूमा पर्न जाने असुविधाको लागि बुद्ध एयर क्षमा प्रार्थी छ। धन्यवाद।
ल फ्लाइटै क्यान्सल भएछ अब हो।
खराब मौसमको कारण रद्द गरिएको छ। बुद्ध एयरको उडान नम्बर 615बाट पोखरातर्फ जाने उडान खराब मौसमको कारण रद्द गरिएको छ। यात्रु महानुभावहरू बुद्ध एयरको काउन्टरमा सम्पर्क राख्नुहोला। यसबाट यात्रु महानुभावहरूमा
तपाईँ कहाँ भद्रपुर हो? भद्रपुरको चाहिँ अब फिङ्गर क्रस होइन
तर चान्स कम्ती छ।
जाने ऊ नै चान्सेस हो र के छ, साइक्लोनै आउनु लाग्यो क्या?
नेपाल हो, टेक्नोलोजी लिमिट छ, त्यही भएपछि नि अब गाह्रो छ नि त, गाह्रो छ नि।
अँ गाह्रो छ है।
अलिअलि हेरौँ न, अलिअलि हावाहुरी पानी आउन आँट्यो हुँदा त लाइन जान्छ हाम्रो देशमा। फ्लाइट जस्तो कुराले कहाँ रिस्क लिन्छ?
अँ
खोइ त इन्टरनेट विदेशमा कत्रो कत्रो के के हुँदैन, खोइ उडिरहेको छ त फ्लाइटहरू, कहीँ क्यान्सल हुँदैन, टाइम टु टाइम हुन्छ होइन।
उडिरहेको हो।
अलिअलि बादल छाउँदै नउड्नु पर्ने चाहिँ।
आजको फ्लाइट 5:25को होइन त?
6:25 ठ्याक्कै भयो भने
अब यत्रो बेर लेट त भयो होइन, 1 घन्टा। अब अझै अब 7 बजे भने होइन, यिनीहरूले बढायो नि त फेरि होइन, अब 7मा पुऱ्यायो होइन।
6:30 भनेको थियो, अहिले 7 बजी लास्ट भनेको थियो, त्यो क्यान्सलै गर्ने त हो।
कुरा कुरा लास्टमा वेदरको क्लाइमेटको प्रब्लम देखाइदियो, क्यान्सल भनिदियो होइन। ल यो बुद्ध एयर अथवा जुनसुकै एयरलाइन्सले चाहिँ सुधार्नु पऱ्यो,
सबै एयरलाइन्स डोमेस्टिक सबै क्यान्सल भयो क्या।
त्यही त है, सुधार्नु पऱ्यो यार, भएन यो तरिकाले नेपालको। ल यो हाम्रो प्राइम मिनिस्टर यो को बन्ने हो, बालेन सरै बन्ने होला। बालेन सरले चाहिँ उड्डयन मन्त्रीलाई चाहिँ खत्रै अब होइन के अरे चयन गर्नु पऱ्यो होइन त। यो हामी नेपाली नागरिकको चाहिँ यो चाहना हो होइन त।
मौसम भन्दा पनि टेक्नोलोजी राम्रो ल्याउनु राख्नु पऱ्यो नि होइन त।
टेक्नोलोजी टाइममा हो, एयर ट्राफिक मेट्रोलोजिकल इक्विपमेन्टमा राम्रो सुधार ल्याएर होइन यो एयर रुटलाई चाहिँ राम्रो उयो गऱ्यो भने त के यस्तो कुनै आउँदैन नि त होइन।
मौसम त भइरहन्छ नि यो त होइन।
ल अब हामी बिग्यो होइन, यो विषयमा धेरै नबोलौँ।
ओके।
ल thank you for your time.
रद्द गरिएको छ। यात्रु महानुभावहरू बुद्ध एयरको काउन्टरमा सम्पर्क राख्नुहोला। यसबाट यात्रु महानुभावहरूमा पर्न जाने असुविधाको लागि बुद्ध एयर क्षमा प्रार्थी छ। धन्यवाद।
यसका यसकी आँख।
डियर महानुभावहरूमा पर्न जाने असुविधाको लागि बुद्ध एयर क्षमा।
ल यत्रो 2 घन्टा बसेपछि फ्लाइट क्यान्सल भयो नि त फाइनली। ल Buddha Air, Nepal Airlines, कुन कुन हो यो एयरलाइन्स? श्री एयरलाइन्स, सबैको क्यान्सल भयो। ल कहाँबाट लिने? गर्नु पऱ्यो नि त, क्यान्सल भन्नुभयो अनि पब्लिकमा म्याटरको कुरालाई भिडियो नगर्नु।
यो सामान्य कुरामा भिडियो लिनु पर्दैन क्या।
ल भन्नु न यहाँ होइन
कहाँ गर्ने भनेको काउन्टरमा गएर गर्ने, यसमा हाल्न मिल्दैन नि त्यसरी।
ए कुरा गरेको त अघि यहाँ गरेको ल भएन। त अब त्यत्रो टाइम कुर्यो कुर्यो लास्टमा क्यान्सल भयो है। अब गाइज भ्लग इन्कम्प्लिट भयो, के गर्ने के गर्ने, अघि भएको बसमै जाँदा हुन्थ्यो। अब के गर्ने? यो मेरो हो होइन, यो मैले यो इन्स्ट्यान्टली पे गरेको होइन। तपाईँहरूले यत्रो 2 घन्टा कुराउनु भयो, केही छैन होइन। मलाई यो इन्स्ट्यान्टली यही पैसाले म घर जाने हो, मसँग अरू पैसा छैन। म बस चढेर जान्छु अहिले, मेरो भोलि बिहान जसरी पनि पुग्नुपर्ने छ। त्यही भएर मलाई अहिले इन्स्ट्यान्टली मलाई रिफन्ड दिनु पऱ्यो, मेरो कुरो त्यो। अब मलाई अरू केही एक्सप्लेनेसन चाहिएन, केही एक्सप्लेनेसन नदिनुहोस्।
क्यास पे गरेको त्यो अनुसार हुन्छ।
म कसरी जानु? होइन, मैले अनलाइन काटेँ, अब के त अनलाइन मैले इन्स्ट्यान्टली पे गरेर बल्ल मैले पाएँ नि त यो टिकट होइन, नभए भने त पाउँदिनँ थिएँ नि त होइन।
त्यो मैले बुझेँ।
भन्नुहोस् त,
अनलाइन रिफन्डको पनि आफ्नो प्रोसेस हुन्छ।
त्यो प्रोसेस मलाई थाहा छैन, मसँग अरू पैसा छैन। तपाईँहरूले यसरी दुःख दिइसक्नुभयो, अरू थप दुःख नदिनुहोस् है।
दुःख त अब एयरपोर्ट नखुलेपछि
मैले सुनेँ कि तपाईँहरूको सिस्टम म थाहा छैन, म जान्दिनँ, म मान्दिनँ। मसँग पैसा छैन अरू होइन, यो पैसा तपाईँहरूले नै राख्नुहोस् बरु। कसरी अनलाइनबाट आउने तपाईँहरूको सिस्टममा हाल्दा भइहाल्छ। मैले तिरेको पैसा मलाई रिफन्ड गरिदिनुहोस् गाइज है। म चाहिँ यहाँ मेरो रिफन्ड यो हुँदैन, 24 घन्टा लाग्छ भन्ने हुन्छ। अब यो चाहिँ हाम्रो गोजीको पैसा चाहिँ इन्स्ट्यान्टली तिर्नुपर्ने अरे, 2-2 घन्टा वेट गरेर अहिले तुरुन्तै अब आउँदैन, 24 घन्टा लाग्छ भन्नुहुन्छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा लेख्नु होला है त।
होटल पनि त्यो अलिक बेसी नेग्लिजेन्स भयो कि, धेरै नै भयो कि नेग्लिजेन्स, अति नै भयो।
अति नै होइन, अति नै क्या, अलिअलि होइन, अति नै भयो क्या।
यो त हेपेको हो नि त उनीहरूले, जस्ट माथिको पोस्टमा जो छ जे गर्दा हुँदैन कि यसरी जनतासँग।
अब यो नहुने, उडान नहुने, हजुर
अब हाम्रो टिकट हेर्नु है, टिकट पनि छैन। अब हामीलाई जानु पऱ्यो नि त, सबैको घर त काठमाडौँमा हुँदैन, कसैको त हामी कहाँ कहाँ काम ल्या हुन्छ, कामले जानुपर्छ।
हो हुँदैन। हो
स्टुडेन्ट होला नि सबै, धनी मान्छे मात्र त प्लेन चढ्दैन नि त।
तपाईँले ई सेवाबाट काट्नु भएको हो, यो प्रोसेस रिफन्ड प्रोसेस ई सेवामा हो, यो हामीले तिर्नु भएको होइन। तपाईँले ई सेवाबाट सफा गर्नु है।
कसलाई होइन, सुन्नु न, यो मैले ई सेवामा मैले तिरेँ त कसलाई तिरेँ, यो कसले रिसिभ गरेर पैसा?
होइन, जसलाई तिरे भने पनि होइन, त्यो तपाईँले भिडियो बनाएर केही हुँदैन।
ई सेवालाई म अहिले तुरन्त फोन हान्छु ल, भन्नु त। होइन होइन, सुन्नु न, भन्नु न एउटा, तपाईँले
तपाईँले होइन रिफन्डको प्रोसेस भनेको पैसा जसरी तिरेको त्यसरी आउने हो। जस्तो तपाईँले डाइरेक्ट बुद्धहरूलाई तिर्नु त्यो मिल्दैन, त्यो मिल्दैन।
अन्त मलाई इन्स्ट्यान्टली गरिदिनु न, म अब मसँग पैसा छैन, म केले जानु?
होइन, त्यो हजुरको ई सेवामा पे गर्नु, तपाईँको ई सेवा मार्फत फिर्ता आउने, डाइरेक्ट बुद्धलाई फिर्ता आउने।
यो ई सेवाबाट तपाईँहरूको एकाउन्टमा आइसकिसक्यो त्यो भन्नु त होइन, त्यो त चेक गर्नु पऱ्यो नि तपाईँ म्यानेजर हुनु, ड्युटी म्यानेजर,
त्यो अब हामीलाई थाहा हुँदैन, त्यो हामीले चेक गरेर सुन्नु न, तपाईँको पेमेन्ट जसरी पे गरेको त्यहीँ आउने हो। तपाईँले हामीलाई क्यास दिनु, हामीलाई दियो, तपाईँको आफ्नो एकाउन्टमा फिर्ता आउँछ है।
तपाईँहरूको कम्पनीको एकाउन्टमा आएको आएन, बुझ्नु नि त।
ल सरी, तपाईँलाई मैले भनिसकेँ, तपाईँसँग मैले धेरै कुरा गर्न चाहिनँ है।
सुन्नु न, हेलो,
11:35।
ल यसरी भाग्नुभयो उहाँ।
यहीँ छोडेर जानुहुन्छ के हो?
पर्यो होटल बुकिङ कसले गर्छ,
अब यो क्यान्सल भएको के छ भाइ? हामीले हाम्रो पैसा फिर्ता नपाउने अरे यसरी।
होइन, पाइन्छ नि हजुर।
त्यही त, अब हामीले दुःख पाएको, यत्रो ट्याक्सीको भाडा तिरेर आएको, अब फेरि जाने
होटल बसेको
हजुर सुन्नुहोस्, दुःख के हो यो?
कहाँ जाने
हामीले जानी जानी क्यान्सल गरे होइन नि हजुर। फर्स्ट अफ अल के बुझ्नु पऱ्यो हजुर।
होइन, ठिक छ कि यसको जिम्मा त लिनु पऱ्यो नि त बुद्धहरूले।
होइन, जिम्मा लिइरहेको छौँ त सर। अब हामीले गर्ने सक्ने गरिरहेको छौँ। हजुरलाई भोलि सारिदिन्छु, हामी सारिदिइरहेको छौँ 6:50कोमा। अब हामीले गर्न सक्ने यही हो। अब वेदरको कुरामा तपाईँ आफूलाई ज्या त्यो कसरी जान्छ हो, इन्टर वेदरले गर्दा क्यान्सल हो नि।
त्यो त हामी बुझ्छौँ, नबुझ्ने होइन।
हजुर हजुर
सुन्नुहोस् न, कुरा के हो भने अब कसरी थाहा हुँदैन, एउटा फ्लाइट पो डिले हुन्छ त क्यान्सल हुन्छ, तर एभ्री फ्लाइट क्यान्सल भएको छ नि त।
म्याम, किन भएको त्यो बुझ्नु भयो पहिला हजुर।
त्यो त वेदरको कन्डिसनले
वेदर होइन, इन्टर वेदर भन्छ, पूर्व पश्चिमबाट कालो बादल पुरा आएपछि त्यो चट्याङ बसेको ठाउँ हुन्छ कि प्लेन छुयो भने त हजुरको सेफ्टीको लागि लड्ने हो कि।
त्यो बुझ्यौँ, तर लाइक सबै क्यान्सल भएको छ नि त, तर कसरी थाहा भएन कि अरूले कि त हामीलाई अलरेडी आउनुभन्दा अगाडि यस्तो डिले हुन्छ कि त क्यान्सल हुन्छ, तर एटलिस्ट क्याप्टनहरूलाई त थाहा हुन्छ।
हजुर, त्यो हो कुरो। हजुर हजुर म्याम, हामी भगवान् होइन नि, वेदर कुरा हामीलाई थाहा हुँदैन नि हजुर। थाहा हुँदैन।
तपाईँहरू इन्फर्मेसन डेस्कमा बसेर थाहा हुनु अफकोर्स।
उनीहरू पनि वेदरको एप होइन, उनीहरू पनि वेदरको त्यो एप हेर्ने हो, त्यो एपमा देखाउने हो। अघिसम्म ठिक थियो, अलिक बिस्तारै क्लियर हुन्छ नि, तर क्लियर भएन, राति झन् बढ्दै आयो कि बाहिर गयो भने तपाईँको चट्याङ्गै छ म्याम।
धेरै अरू बेला पनि यत्तिकै यस्तै नेग्लिजेन्स हुन्छ कि एकैचोटि
खोइ भाइ
नेग्लिजेन्स छैन म्याम।
मात्र होइन।
मलाई एउटा स्योर गराउ त, कसरी आउँछ मेरो एकाउन्टमा पैसा?
हजुरको ई सेवा थ्रुबाट गरेर हामीले ब्याङ्किङ प्रोसेस गरिदिइसकेको छौँ, त्यसबाट आउने हो कि हजुरको प्रोसेस गरिदिइसकेको।
प्रोसेस भयो, त्यसको एभिडेन्स मलाई देखाउ। विदिन 24 आवर्समा आउँछ होइन त?
हजुरको यहाँ भनेको यो भनेको status RR, ready to refund process, सबैको त्यही नै हुन्छ। रेडी टु रिफन्ड भनेको स्टेटस भनेको आरआर भनेको रेडी टु रिफन्ड, अल रिफन्डै हुन्छ हजुर,
कति रिफन्ड हुन्छ पैसा? त्यहाँ कुनै चार्ज त काट्दैन नि?
काट्दैन, सबै फुल रिफन्ड आउँछ। हजुर के गर्ने भन्नुभयो?
के बवाल गर्नु, के हुल्लुङ्गा गर्नु भनेर मैले चाहिँ थाकेँ होइन। अब यो सिस्टम कसरी यो बनाएको छ, के छ है। अब दुःख धेरै पाइयो धेरैजना। अब यो हामी यहाँ के अरे प्यासेन्जरहरू चाहिँ यसरी फर्किनु परेको छ। एयरपोर्टले चाहिँ कुनै पनि किसिमको, I mean के अरे बुद्ध एयरले चाहिँ कुनै पनि किसिमको अब केही बियर गर्दैन टिकटको उस बाहेक है। हाम्रो टाइम, पैसा सबै कुरा सक्यो। यस्तै छ नेपालको। म चाहिँ फर्केँ है, फ्लाइट क्यान्सल भएर फर्केँ। बुढीको एक्सप्रेसन के आउँछ हेरौँ है त। बुढीकै फोन आउँदैछ गाइज, बुढीकै फोन आउँदैछ। मैले चाहिँ फोन काट्दै होइन, सरप्राइज सरप्राइज भन्नु पर्ने के रियाक्सन आउँछ हेरौँ है त गाइज। ल ए झन्डै झन्डै लडाउनु भयो। हेलो हेलो,
आज तपाईँले नभएको चाहिँ मलाई आपत पर्दा यहाँनिर।
के भयो, आपत पऱ्यो? मैया आयो त, म तिमीलाई आपत पऱ्यो भने।
बस पनि पाइएन।
बस औ के अरे माइक्रो केही पाएन। ल जर्नी स्टार्ट भएको थियो होइन, यहीँ इन्ड भयो अब गाइज है। यस्तै रह्यो आजको दिन। सो मेरो आजको दिन एकदम अब के भन्नु, यो वेदरले गर्दाखेरि आजको फ्लाइट क्यान्सल भयो।
अनि के स्काई के छ भन्थ्यो नि त।
होइन भन्दै त अब 7-8 जना कता खोजिराख्नु, 35,000 अरे। ल ल एनिवेज गाइज है, अब आजको भ्लग यस्तै भयो, म ह्याङ भइरहेछ, यतिकै इन्ड गरेँ गाइज। भोलि फेरि अर्को नेक्स्ट भ्लग बनाएर म तपाईँहरूलाई दामी तरिकाले म देखाउनेछु। I'm sorry my son and daughter है, I couldn't able to join you guys for the dinner.
मासु बनाएर, चिप्स बनाएर, अचार, दाल भात बनाएर पछि छोरा भने पुरा कोठा डेकोरेसन गरेर बसेको छ बाउको लागि भनेर। बाउको flight क्यान्सल।
From this video, I'm begging sorry to my kids है त। Miss you and see you soon. यति भन्दै बाई। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, please do subscribe my channel and hit the bell icon as well. ल यति भन्दै गाइस तपाईँहरूको समय शुभ रहोस्। Thank you for watching, bye, see you next video.